उसमा लागेको कुरा त्यसमा मलाई बढ्छ नै जस्तो त्यो कन्फर्मेसन मेरो माइन्डले गरिरहेछ। तर एउटा कुरा के छ भन्दाखेरि बजार सधैँ बढेर मात्रै पनि गइरहेको थिएन। अस्तिको तपाईँको चाहिँ नि 1800बाट हजुरको चाहिँ अथवा 2000बाट 3000 पुग्दै गर्दाखेरिको अवस्थामा तपाईँको एकदमै सर्ट टाइममा चाहिँ एउटा लामो तपाईँको एउटा वेभ बनायो होइन। त्यो एउटा ठाउँमा पुगिसकेपछि कहिलेकाहीँ तपाईँको बजारले तपाईँको करेक्सन लिन्छ। अनि इन्टरनेसनल मार्केटमा यो करेक्सनका वेभहरू पनि हाम्रो जस्तै देशका अरू कुनै देशमा चाहिँ हेर्ने हो, सानो मार्केटलाई हेर्ने हो भने 15%को 10देखि 15%को करेक्सनलाई एउटा सामान्य रूपमा चाहिँ मान्दो रहेछ। 15% भन्दा माथि नै गयो, 20-25% गएको अवस्थामा चाहिँ त्यसलाई अलि तपाईँको चाहिँ असहज चाहिँ महसुस गर्नुपर्छ, त्यो चाहिँ अलि अस्वाभाविक मान्नुपर्छ। तर अहिलेको अवस्थामा अब 15%को करेक्सनलाई एउटा सर्ट टाइममा माथि पुगेर सर्ट टाइममा नै 15%को करेक्सन लिनुलाई चाहिँ यसलाई एउटा मैले सामान्य रूपमा नै लिएको छु। तर मार्केट चाहिँ तपाईँको चाहिँ नि यो एकदमै बुल ट्रेन्ड हो, बुलमा लागेको छ। मार्केटले पहिलाको तपाईँको।